वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका सालघारीका बासिन्दाको घर-घरमा पानी पुर्याउने संकल्प अब पूरा हुन लागिरहेको छ। पूर्व सिक्किमको रिनाक समष्टि अन्तर्गत तारपिन जीपीयूको सालघारी गाउँका लगभग 65 घरमा पानी पुर्याउने सपनालाई विपनामा परिणत गरेका छन् रिनाक बजारका समाजसेवी अनुप अग्रवाल र उनका परिवारले। सालघारीका बासिन्दालाई रेसी खोलाको पानी मोटरद्वारा तानेर खुवाउने उद्देश्यका साथ अग्रवाल परिवारले वर्ष 2019-मै परियोजनाको थालनी गरे तापनि कोरोनाको वैश्विक महामारीका कारण काम थाँतीमा रहेको थियो। जनजीवन सामान्य बनेपछि गत 3 अप्रेल 2020-को दिन सालघारी गाउँदेखि माथि अवस्थित मिडल तारपिनमा क्षेत्र विधायक विष्णु कुमार खतिवडा र हरिद्वारकी श्री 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 108 महामण्डलेश्वर सन्त साध्वी करुणा गिरीको करकमलबाट यस परियोजनाको विधिवत शिलान्यास गरियो। आगामी 10 जुनदेखि सालघारीको लगभग 65 घरमा पानी पुर्याउने अग्रवाल परिवारले संकल्प लिएका छन्। उल्लेख्य छ, रिनाक बजारका पुराना बासिन्दा स्वर्गीय महावीर प्रसाद अग्रवाल र लीलावती देवी अग्रवालको पुण्य स्मृतिमा उनीहरूका चार भाइ छोरा राम अवतार अग्रवाल, सन्तोष कुमार अग्रवाल, सुनिल कुमार अग्रवाल र अनुप कुमार अग्रवालले आफ्ना मातापिताको स्मृतिमा जल वितरण योजना विस्तार गर्ने परिकल्पना गरेका हुन्। हरिद्वारकी साध्वी करुणा गिरीले यस योजनालाई हिमालय रिस्पन्ना रेसी धारा जल सेवा योजना भनी नामाकरण गरेकी छन्। अग्रवाल परिवारले रेसी खोलाको शिर अनि रिनाकको पुच्छार पाटोमा अवस्थित सालघारी गाउँमा खाने पानी पुर्याउने जुन साहस गरे त्यसलाई रिनाकवासीले प्रशंसनीय र सराहनीय कदम भनेका छन्। शिलान्यास कार्यक्रममा मुख्य अतिथि रहेका क्षेत्र विधायक विष्णु कुमार खतिवडाले अग्रवाल परिवारको योगदानको सराहना गर्दै भविष्यमा यस योजनालाई सुचारू गर्न सरकारबाट पनि थप बल लगाइने बाचा गरेका छन्।
प्रथम त पहिलो म महावीर परिवार लगायत उहाँका मातापितालाई पितृ भएर आज बस्नु भएको छ। पितृ भएर बसेर अनि उहाँहरूलाई आज पितृ भएर उहाँका छोराहरूलाई आशीर्वाद माथिबाट प्रदान गरेर आज कसैले सोचेको थिएन, आज उहाँहरूले आएर यो जनताको एउटा कल्याण पानी जस्तो बनाइदिँदाखेरि हामी सरकारको तर्फबाट अनि यसमा म विधायकको तर्फबाट अनि गाउँलेको तर्फबाट उहाँहरूलाई आजीवन हामी आशीर्वाद दिनेछौँ, मुरी मुरी धन्यवाद दिनेछौँ। र सरकारको पक्षबाट मैले अघि भनिहालेँ, जनताले माग एउटा ट्याङ्की थप मागेको छ र अब महावीर परिवारलाई मात्रै, छोराहरूलाई मात्रै अब फेरि गरिदेऊ खरि गरिदेऊ भन्दा उहाँहरूले यत्रो गरेर अब हामीले पनि अलिकति मन बनाउनु पर्यो भनेर मैले अघि भाषणमा पनि डिक्लेयर गरेको छु। र अर्को कुरो, यहाँ यो बत्तीको कस आउँदैछ, यो बत्तीको कसको लागि पनि अनि मेरा यी महावीर परिवारलाई म आज यही भन्न चाहन्छु, तपाईँहरू केही दिन गर्दै गर्नुहोस्, केही दिन गर्दै गर्नुहोस्। यो बत्तीको पनि म गभर्मेन्टमा एउटा मिटिङ बसेर यो जनताले खाने पानीको लागि जुन कस बत्तीले उठाउँछ त्यसको पनि हामी विचार विवेक गर्नेछौँ। अब एकताल गरेको कानुन बनिएपछि सधैँभरिलाई हुन्छ। यहाँ बत्ती र पानी मिलेन भने केही कुरा हुनेवाला छैन। बत्ती पनि चाहियो, पानी पनि चाहियो। त्यसले गर्दा महावीर परिवारलाई म यो भन्न चाहन्छु र सरकारको तर्फबाट म निरन्तर यो पानीलाई आज हामी निरन्तर ध्यान दिनेछौँ र म व्यक्तिगत पनि म विधायकको तर्फबाट पनि ध्यान दिनेछु यो पानीको लागि।
साध्वी करुणा गिरीले अग्रवाल परिवारलाई भगीरथको संज्ञा दिएकी छन्। भगीरथले हिमालयबाट पृथ्वीमा गङ्गा ल्याएको कथालाई उद्धृत गर्दै उनले जलदान सर्वश्रेष्ठ दान हो भनिन्।
तो हिमालय रिस्पना रेसी धारा जल सेवा योजना जो इसका नाम है, ये भगवती की ही then है। भगवती जगत जननी ने ऐसी प्रेरणा दी, माँ दुर्गा भवानी ने ऐसी प्रेरणा दी, जो आप चारों भाइयों की मेहनत है, विशेष अनूप संतोष जी की, इनके माँ पिता की कृपा है और मेरे इष्ट मेरे गुरुदेव भगवान की कृपा है, जिसी का परिणाम ये है। रिस्पना शब्द जो है ये अपने आप में बहुत महत्वपूर्ण है। हिमालय की जल का निचोड़ है जिसका नाम है रिस्पना। रिस रिस करके वो ऐसी अमृत बन करके सामने आई है, उसका नाम है रिस्पना। इस शब्द का अर्थ है। और हिमालय का जो सार है, और रैसी इस जगह का नाम है। जल सेवा अग्रवाल फैमिली की तरफ से हुई है, इसलिए इस योजना का नाम, इस सेवा का नाम ये नाम दिया गया। ये वास्तव में एक, जिस तरह से शास्त्रों का सार गीता है, जिस तरह से जल के अंदर जीव है, जीव के अंदर जल है, दूसरे एक दूसरे के संपुट है, जिस तरह से शरीर का दायां और बायां अग्र और पृष्ठ भाग होता है, उसी तरह से जीवन और जल एक पूरक है। आज नवरात्रों में मैं ये बात ज़रूर कहूँगी कि भगवती की कृपा से ही, उन्हीं की प्रेरणा से सब हुआ है। जल के बिना जीवन नहीं है, जीवन ही सर्वस्व इंसान का है। सुबह की शुरुआत, दिन की शुरुआत जल से ही होती है। मैं ये बात ज़रूर कहूँगी कि मैंने भागीरथ को तो नहीं देखा, पर आज मैंने कलयुग में संतोष, अनुप, सुनील, सुशील और रामतार जैसे एक भागीरथ को देखा है। उन भागीरथ जी ने हिमालय से प्रकट करके गंगा तराई क्षेत्र में लाई थी। इन्होंने अमृत की धारा, जल की धारा को नदी से प्रकट करके पहाड़ के ऊपर तक ला दिया। भागीरथ ऊपर से नीचे गंगा लाई है, ये जल की सेवा को नीचे से ऊपर लेकर के आ रही हैं। ये वास्तव में एक सराहनीय, समाज के लिए मार्गदर्शक, एक दिशा, एक प्रेरणा लेने वाला कदम है। मैं सिक्किम सरकार से भी कहूँगी, मैं बंगाल सरकार से भी अनुरोध करूँगी, मैं सेंट्रल गवर्नमेंट से भी अनुरोध करूँगी, यदि ऐसे ऐसे व्यक्ति आगे चल के आएंगे तो हमारे समाज में, हमारे सिक्किम में, हमारे बंगाल देश में और भारत में जल की कोई कमी नहीं रहेगी। जल है तो जीवन है, और हिमालय के बाद तो बहुत जल है, बहुत जल है। जिस तरह से शरीर में खून है, इसी तरह से हिमालय में ये अमृत है। इसे दोहन करने वाला, इसे इकट्ठा करने वाला, इसे प्योर करने वाला कोई भागीरथ हमें चाहिए। जिस तरह से आगे आए, इसी तरह से लोग आगे आए।
यस योजनाका एक स्तम्भ तथा समाजसेवी सन्तोष अग्रवालले आफू सानो छँदादेखि सालघारीमा खानेपानीको समस्याबारे सुन्दै आएको बताउँदै आफ्ना मातापिताको समाजप्रतिको विचारधारालाई अनुसरण गरेर उनीहरूकै स्मृतिमा यो योजना विस्तार गर्ने सोच बनाएको मन्तव्य गरे।
यहाँ सालघारी गाउँमा पानीको म पहिला बहुत सानो थिएँ, म अब त्यति बेला नानी थिएँ। त्यति बेला यहाँ सालघारी गाउँ तारपिनबाट यहाँको गाउँको मान्छे मेरो दोकानमा आउजाउ गर्थे। म आमा बाबाहरूसँग बस्दा सुन्थेँ यहाँ पानीको चाहिँ अभाव दुःख छ भनेर सुनिरहेको थिएँ। मैले सुन्दा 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 म यो आज मेरो उमेर यति बेला 55-56 उमेर पनि पुगिसक्यो र मैले सुन्दाखेरि अब गर्नु मैले एउटा सानोतिनो भए पनि केही गरौँ भनेर सम्झिँदै थिएँ। त्यति बेला अब मैले कोही कारणले गर्नु सकिनँ र आज यो क्षेत्रमा म आज व्यापार गरेर खाँदैछु। आज यो ठाउँमा मलाई आज यहाँ गाउँको जनताले माया, तारपिन सालघारी रेसी क्षेत्रको जनताले मलाई धेरै माया गर्यो र मैले पनि कुनै दिन सोचेँ केही गरौँला केही गरौँला केही गरौँला, तर मलाई आजभन्दा अब 2014तिर एउटा झमेला पनि लाग्यो हो कि एउटा टेङ्गीको केस पनि लगायो पहिलाको सरकारको टाइममा हो। अब त्यो टेङ्गी त त्यति नाथे 68,000को टेङ्गी त मैले त्यस्तो त गरेको होइन र म माथि भिजिलेन्स म पनि बसेँ र मलाई एक दिन मनमा आयो कि हाम्रो परिवारसँग म सल्लाह गरेर चाहिँ यो गाउँमा चाहिँ कुनै दिन म यो लाखौँ लिटर पानी चाहिँ पुऱ्याउँछु भनेर मनमा सोचेको थिएँ। तर मेरो आवाज अब मेरो पितृहरूले सुन्नुभयो, बाबुआमाले, मेरो स्वर्गीय भएको बाबुआमाहरूले र मेरो आवाज सुन्यो र मलाई यहाँ एउटा जल सेवा गर्ने मौका पायो र म आज यति खुसी छु कि यो गाउँलाई हामीले हाम्रो परिवारले जल पुर्याउने एउटा मौका पाउँदाखेरि म अति नै खुसी छु। र आज यत्रो मान्छे घरले पानी पाउनु पिउनु, त्यो भन्छ कि प्यासाको पानी नहीं मिला तो अमृत पिला के क्या होगा भन्ने एउटा गीत पनि छ हो। तर आज पानी भन्ने कुरो मान्छेले पाउँदाखेरि उहाँहरूले मलाई आज कतिले आज आत्माले मलाई उहाँहरूको आन्तरिक हृदयबाट धन्यवाद दिन्छ। आज म त्यसमा खुसी छु। अरू मलाई त भन्नु केही छैन। अब यो पानी पुऱ्याउनु त बहुत दुःख नै हो र यहाँ कतिखेप आउँदाखेरि एमएलए साहब पहिला पहिला कतिजना जनताले डेलिगेसन राख्थ्यो, हाम्रो गाउँमा पानी छैन पानी छैन, म सुन्थेँ, धेरै सुन्थेँ। तर अब यहाँ सरकार आएपछि हाम्रो यहाँ अब यहाँको अहिले विधायकलाई पनि राख्यो र यहाँ कुराकानी हुन्थ्यो। अब उहाँले पनि कहिले भनेको थियो पानी सालघारीमा पुऱ्याउँछु भनेर, तर यो अब भगवान्ले मलाई एउटा आशीर्वाद दियो कि हाम्रो परिवारले चाहिँ यहाँ पानी पुऱ्याउन सकोस् भनेर। म यति नै खुसी छु यो पानी पुऱ्याएकोमा। र भन्छ मान्छेले आज हामीले पैसाले हामीलाई माथि जरुर पुऱ्याउँछ, त हामी माथि पैसालाई पुऱ्याउनु सक्दैन हो। त 0 = 0 हो लाइफमा। त आज यो एउटा सेवा गर्नु पाउँदा म माने आभारी छु तपाईँहरूको र तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँहरूको साथ अब जमिन दिने जमिन दियो, गाउँको पनि साथ थियो र आज यहाँ पानी पुऱ्याउने मौका पाउँदाखेरि म धेरै खुसी छु। मेरो परिवार र आज यो क्षेत्रको गाउँले प्रति म धेरै खुसी छु।
यो ट्याङ्की चाहिँ हामीले यो 2019देखि सुरु गरेको हो।
समाजसेवी एवं ठेकेदारका रूपमा चिनिएका अनुप अग्रवालले यस योजनाको अनुमानित खर्च 1.5 करोडसम्म आउने जानकारी गराउँदै लगभग 70% काम पूरा भएको बताए।
2019देखि सुरु गर्दा चाहिँ के भयो भने तपाईँको अब यो त हामीले कम्ती प्रोजेक्ट कम्ती दाममै खतम हुन्छ भनेर सोचेर चाहिँ एउटा अब हामी खडा भयो, तर पनि केही छैन।
हाल सालघारीदेखि माथि अवस्थित तारपिनका बासिन्दाले खानेपानीको माग गरेकाले यसलाई पनि पूरा गर्न प्रयास गरिने र भविष्यमा लगभग 250 घरले यो लाभ पाउन सक्ने अनुप अग्रवालले बताए।
अब यसको रकम त निकै लाग्यो, झन्डै 1.5 करोड रुपियाँ जस्तो लाग्यो। त्यति बेला चाहिँ हामीले सम्झ्यौँ 15 लाखदेखि 20 लाख रुपियाँसम्म सिम्पल एउटा ट्याङ्की पानी त तान्नु हो भनेर त्यो सोच्थ्यो। त्यस्तो होइन रहेछ। त्यसको लागि ट्याङ्की चाहिँ एकदम छुट्टै छुट्टै ट्याङ्की ब्रेक यो ट्याङ्की चाहिँ हामीले यो 2019देखि सुरु गरेको हो।
रेसी खोलाबाट ठाउँ ठाउँमा ठुल्ठुला ट्याङ्की निर्माण गरी मोटरद्वारा तारपिनमा निर्माण हुन लागिरहेको मूल ट्याङ्कीसम्म पानी ल्याउने कार्य युद्ध स्तरमा चलिरहेको उनले बताए।
2019देखि सुरु गर्दा चाहिँ के भयो भने तपाईँको अब यो त हामीले कम्ती प्रोजेक्ट कम्ती दाममै खतम हुन्छ भनेर सोचेर यो ट्याङ्की चाहिँ हामीले यो 2019देखि सुरु गरेको हो। 2019देखि सुरु गर्दा चाहिँ के भयो भने तपाईँको अब यो त हामीले कम्ती प्रोजेक्ट कम्ती दाममै खतम हुन्छ भनेर सोचेर चाहिँ एउटा अब हामी खडा भयो, तर पनि केही छैन। अब यसको रकम त निकै लाग्यो, झन्डै 1.5 करोड रुपियाँ जस्तो लाग्यो। त्यति बेला चाहिँ हामीले सम्झ्यौँ 15 लाखदेखि 20 लाख रुपियाँसम्म सिम्पल एउटा ट्याङ्की पानी त तान्नु हो भनेर त्यो सोच्थ्यो, तर त्यस्तो होइन रहेछ। त्यसको लागि ट्याङ्की चाहिँ एकदम छुट्टो छुट्टै ट्याङ्की ब्रेक गर्दै ब्रेक गर्दै ल्याएर चाहिँ हामीले पानी टुङ्गोमा पुऱ्याउनु पर्ने स्थिति देखियो। अब त्यसो गर्दाखेरि अब पाइपहरू पनि लामो लाग्यो, जग्गाहरूको पनि दुःख भयो, कुनै कुनै ठाउँमा ट्याङ्की बसाउनु राम्रोसँग सकेन। त्यसो गर्दा अब दुःख सुखले कतिले जमिन दियो, दुःख सुखले अब ट्याङ्की बसाउनु थाल्यो। अब ट्याङ्की बसाउनु थाल्दाखेरि तुरन्तै अब राम्रोसँगले काम सक्दा नसक्दा कोभिडले गर्दाखेरि ट्याङ्की अधुरो त्यहाँ ट्याङ्की अझै पुरानो पुरानो ट्याङ्की पनि छ, पुरानो पुरानो पाइप पनि छ, कतिवटा पुरानो हुनु गर्दाखेरि चाहिँ त्यति बेला यो ट्याङ्कीहरू पनि ड्यामेज भयो। फेरि त्यहाँ ड्यामेज भएपछि त अब काम त फेरि त्यहीँ सुरु गर्नु पऱ्यो। त्यही कारण यो काम चाहिँ ढिलो पनि भयो, 3 वर्ष लाग्यो, फेरि कतिवटा पहिरो गयो, के गर्यो। तर अब हामीले 90% काम सकिसकेको छ। अब हामी यो 10 जुन अब 2022मा हामी यसको उद्घाटन पनि गर्नेछौँ हो। एकदम पुरा त्यति बेला हामी पानी दिने पनि छौँ। अहिले चाहिँ यो पानी चाहिँ 65 घरले चाहिँ यो पानी पिउने एउटा उयो भएको छ। तर अझै यहाँ गाउँको माग माथिदेखिका एउटा तारपिन नजिकमा माग छ। अब त्यो मागलाई पनि हामी दाजुभाइ सल्लाह गरेर त्यो माग पनि अब के कसो हो अब सल्लाह गरेर गर्नेछ। अन्त त्यो गऱ्यो भने चाहिँ कमसेकम 250 घरले चाहिँ पानी पिउनेछ। अन्त अब यो पानीमा चाहिँ 55 हर्स पावरको मोटर लागेको छ र पानी चाहिँ सबै 4 इन्चीको पाइप ल्याएको छु तलबाट। र अब आउने दिनमा चाहिँ अब यहाँ माथिको माग अब यहाँ तल मेन ट्याङ्कीदेखि कति ठाउँ चाहिँ 2 इन्चीको पनि छ। अब त्यसलाई सब 4 इन्ची गरेर चाहिँ अब माथिसम्म पुऱ्याउनु भयो भने त 2 इन्चीले सायद नथाम्ला। अब त्यति बेला के छ भने अब मोटै पाइप लिएर जाउँ, 4 इन्चीको लिएर जाउँ, कमसेकम स्यालको शिकारमा चाहिँ बाघको हतियार लिएर जाउँ, त्यसले गर्दा चाहिँ अब राम्रो हुनेछ हो। अब यो सालघारीले या तारपिनले अब ढिलो भयो तर छोरा भयो यहाँ, किन हामीले यहाँनिर चाहिँ कमसेकम 17-18 लाख रुपियाँको लागतको एउटा युरो त्यो ट्रिटमेन्ट प्लान्ट पनि लगाएर हामी यो पानीलाई चाहिँ अब जलसेवा एकदम डिस्टिल वाटर जो पानी चाहिँ पिएर पनि अब त्यो अब युरो त्यो चाहिँ डिस्टिल वाटर, त्यसमा केमिकल पनि फ्री, अन्त केही त्यस्तो मैला पनि हुँदैन, एकदम शुद्ध पानी दिने हामीले एउटा यो पनि निर्णय हाम्रो दाजुभाइपट्टिबाट हाम्रो पितृको नाममा जो महावीर प्रसाद, स्वर्गीय महावीर प्रसाद अनि स्वर्गीय लीलावती देवीको अब उहाँको एउटा स्मरण मतलब उहाँको नाममा हामी यो सब मतलब गर्नेछौँ भन्ने यति हाम्रो।
तारपिनमा जल सरबराह गर्न निर्माण गरिने ट्याङ्कीको 3 अप्रेलको दिन शिलान्यास भएको छ। रिनाक रुङदुङ निवासी नारायण आचार्यले ट्याङ्की निर्माण गर्न जमिन दिएका छन्।
रिनाक ग्राम पञ्चायत एकाइका सभापति भूषण अधिकारीले रिनाकका अग्रवाल परिवारबाट खानेपानी पुर्याउने मात्र काम नभएर आफूले आर्जन गरेको रकमबाट यसरी उपलब्धिमूलक समाजसेवा पनि गर्न सकिन्छ भन्ने सन्देश सारा सिक्किमका उद्योगपतिहरूसम्म पुर्याउने काम भएको मन्तव्य गरेका छन्।
यो जुन जलसेवा योजना स्वर्गीय महावीर प्रसाद अग्रवाल अनि लीलावती देवी, स्वर्गीय लीलावती देवीका परिवारहरूले आफ्नो मातापिताको नाममा एउटा जलसेवा परियोजना सुरु गरे। त्यसको लागि जनताको प्रतिनिधि भएको हैसियतमा र ग्रामीण स्तरको सरकारकोमा आफू रहेको हुनाले म उहाँहरूप्रति कृतज्ञता अनि आभार व्यक्त गर्न चाहन्छु। र यो जल परियोजनामा उहाँहरूको एउटा ठुलो लगानी लागेको छ अनि त्यसलाई हामी सराहना गर्छौँ। र यो मैले चाहिँ यसै देख्दाखेरि अब एउटा जनताको प्रतिनिधि भएको हैसियतमा मैले चाहिँ यसै देख्दाखेरि चाहिँ यो चाहिँ हामीलाई लाभार्थी हुनु, हाम्रो गाउँले जरुरतमन्दहरू लाभार्थी हुनुभन्दा पनि बेसी सिक्किमेली समाजका उद्योगपतिहरूको लागि एउटा उदाहरणको रूपमा पनि लिन सकिन्छ कि जुन समाजबाट जुन ठाउँबाट लगानी गरेर हो, आफ्नो दिमाग खर्च गरेर आफ्नो परिश्रम खर्च गरेर दुई चार पैसा कमाइँदैछ भने कमसेकम समाजमा पनि केही हामी गरौँ भन्ने एउटा जुन सोच हामी रिनोकले सारा सिक्किमेली समाजलाई दिन सक्यौँ। त्यसको लागि म सम्पूर्ण रिनोककै अनि तारपिनकै जनताको पक्षबाट स्वर्गीय महावीर प्रसाद अनि लीलावती देवीको परिवार छोराहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु कि एउटा इतिहास हाम्रो रिनोकले गर्न सक्यो, रिनोकले देखाउन सक्यो। किनभने उहाँ एउटा उद्योगपतिभन्दा पहिला एउटा रिनोकको छोरा हुनुहुन्छ, रिनोकको समाजको एउटा नागरिक हुनुहुन्छ। र अर्को पारा कुरा भन्नुपर्दा चाहिँ उहाँको ठुलो लगानी लागेपछि मोटामोटी 50-55 हर्स पावरको मोटरहरू दुई तिनवटा मोटरहरू लागेका छन्। अब पानी आउनुसम्म चाहिँ एउटा थियो, तर अब पानीलाई यसलाई सुचारू रूपमा भविष्यमा निरन्तरता दिनुलाई यसलाई अपरेसन एन्ड मेन्टेनेन्स कस्टहरू पनि आउँछन्। त्यसमा अब कसरी गर्ने के गर्ने भन्ने कुरा अब जनता जागरुक हुनपर्ने समय आएको छ, लाभार्थीहरू जागरुक हुनपर्ने समयहरू आएको छ। त्यो लगानीलाई फेरि अपरेसन एन्ड मेन्टेनेन्स कस्ट फेरि त्यो उहाँले नै जसले परियोजना सुरु गर्यो उहाँकै शिरमा लगाइबस्ने कि 10-15 वर्ष 20 वर्ष जति बेला चलाउँ होइन, हामी पनि मासिक शुल्कको रूपमा उठाएर हामी त्यसको अपरेसन एन्ड मेन्टेनेन्स कस्ट गर्न सक्छौँ, गर्नमा लागौँ भन्ने एउटा सोच त्यहाँ पनि छ। अनि अर्को चाहिँ के छ भने अब यसलाई मोटर मार्फत एउटा खोलाको नजिकैको मुहानबाट एउटा पिउन लायकको ठाउँ छ, त्यहाँ मुहानबाट यसलाई पानी तानेर उँभो ल्याएर यति लामो लगभग हामीले 400-500 मिटरमाथि पानी ल्याएर हामीले गाउँलाई छोड्दैछन् भनेपछि यसलाई अब त्यो मोटर चल्दा चाहिँ विद्युतको पनि प्रयोगमा आएको हुन्छ। अब सरकार पक्षलाई म नागरिकको, आम नागरिकको, यहाँको लोकल रिप्रेजेन्टेटिभ भएको मार्फत तपाईँहरूको मार्फत चाहिँ सरकार पक्षलाई अनुरोध गर्न चाहन्छु कि यो पावरको जब बिल आउँछ, एकदमै तपाईँको मोटर चल्दाको जुन बिल आउँछ, त्यसको विद्युत प्रयोगको जुन बिलहरू आउँछ, त्यसमा सरकारले अनि सम्बन्धित विभागले यसमा केही क्षमा दिन सक्यो भने अथवा केही राहत दिन सक्यो भने चाहिँ यसलाई निरन्तरता दिनु अझै मद्दत मिल्ने थियो। किनभने नभए त्यो विद्युत लगाएर जुन हामीले मोटर चलाएर पानी तानेको हुन्छौँ, त्यसमा पक्कै पनि त्यो विद्युतको खर्चहरू भएको हुन्छ र त्यसलाई चाहिँ माननीय सरकारले, मुख्यमन्त्री साहबले अनि सम्बन्धित निकाय विद्युत विभागका मन्त्री साहबलाई म यहाँबाट एउटा आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, बिन्ती बिसाउन चाहन्छु कि त्यसमा माफीहरू पाइदियोस् र अरू समग्रमा सम्पूर्ण नागरिककै पक्षबाट स्वर्गीय महावीर प्रसाद अनि लीलावती देवीका परिवारलाई आभार अनि कृतज्ञता व्यक्त गर्न चाहन्छु।
अग्रवाल परिवारका एक सदस्य सुनिल कुमार अग्रवालले आवश्यकमन्दलाई पानी पुर्याउने उद्देश्यले दाजुभाइ मिलेर यो काम थालिएको बताएका छन्।
हाम्रो आमा बाबाको पनि यही इच्छा थियो कि मतलब हामीले सबै जरुरतमन्दलाई हामीले सेवा पुऱ्याउँ। हाम्रो पनि यही इच्छा हो। हामी चार भाइ मिलेर यही पुरा गर्ने इच्छा गर्दैछौँ। हामीलाई यसबाट सिएम साहबबाट पनि हामीलाई अब यसमा सहयोग पाए अझै राम्रो हुन्थ्यो। अझै हामी यसलाई बढाएर जानेछौँ, जहाँसम्म हुन्छ यसलाई हामी पुरा गर्ने विचार गर्दैछौँ। अहिले अब जसरी 2-4 इन्चीको पाइप लगाएर गर्दैछौँ, 200-250 घरले पाउँदैछ, त्यसरी यहाँ हजारौँ घर छ। त्यसरी सबैजनालाई यो चिज पुग्नु सक्यो भने, सबैको पुरा हुनु सक्यो भने, इच्छा पुरा हुनु सक्यो भने त्यसमा हामी खुसी हुनेछौँ सबैजना, हाम्रो पितृहरू पनि खुसी हुनेछ।
एसकेएम पार्टीको रिनाक समष्टिका अध्यक्ष डिबी छेत्रीले सालघारीका बासिन्दाले नसोचेको काम अनुप अग्रवालका परिवारले गरेर देखाएको मन्तव्य गर्दै आफूहरू आजन्म ऋणी रहने बताए।
विशेष गरी है अब हामी यही गाउँको लाभार्थीहरू है भएको कारणले गर्दाखेरि चाहिँ म अनि सम्पूर्ण हाम्रा है यो साथीहरूको तर्फबाट अनि गाउँलेको तर्फबाट हामी अनुप अग्रवाल अनि सन्तोष अग्रवाल उहाँका परिवार सम्पूर्णलाई हामी यस गाउँको तर्फबाट आजीवन एकदम अजम्ब आजीवन हामी अब ऋणी रहनेछौँ। किनभने उहाँहरूको यो जुन चाहिँ एउटा पुण्य कार्य भयो है, यो जसले अब सोचेको थिएन आज हामी यति साह्रो यो गाउँ सालघारी यो हाम्रो यो जुन चाहिँ तारपिन पानीको पीडित हामी यति साह्रो बेसी क्राइसिस छ यो जग्गामा है, हामीले बहुत ठुलो सङ्घर्ष गरेर पानी थापेर हामी खानुपर्छ। अनि आज यो हामीले जुन चाहिँ रेसी खोलाबाट यत्रो ठुलो योजना है, जुन चाहिँ अब एउटा करोड रुपियाँले पनि आज यो पानी यहाँ आउन नसक्ने एउटा योजना उहाँहरूको आफ्नो आफ्नो मातृ अनि पिताको एउटा उसमा सम्झनामा है उहाँहरूले यसरी पानी दान गर्नुभयो। हामी गाउँको तर्फबाट उहाँहरूलाई कहिले पनि है भुल्ने छैनौँ, किनभने उहाँको यो जुन चाहिँ आशीर्वाद, पितृको आशीर्वादले गर्दा, हाम्रो आशीर्वादले, गाउँको सबैको आशीर्वादहरूले गर्दाखेरि उहाँहरूलाई अझै पनि फेरि अझै पनि धेरै अगाडि बढ्ने सेवाहरू है उहाँहरूले पाइरहन् अनि माताको आशीर्वाद पनि उहाँहरूले पाइरहोस्, पितृको आशीर्वाद पनि पाइरहोस् है। कि यसरी अब सेवा गर्ने हाम्रो यो सिक्किमको एउटा साहित्य इतिहास होला, यसरी अब खोलाको पानी तानेर गाउँहरूलाई यसरी है पानीहरू है दिने लाग्छ मलाई। अन्त यो योजना है अब आज हामीले एउटा ऐतिहासिक एउटा यो तारपिन रिनोक क्षेत्रको एउटा तारपिन गाउँमा यसरी पानी पाउँदाखेरि हामी सम्पूर्ण जनता यसमा त खुसी नहुने के अरे कुरै आउँदैन, किनभने यो योजना आज 90% उहाँहरूले है झन् खोलाबाट 3-4वटा ट्याङ्की बनाएर है अब करोडौँ रुपियाँ खर्च गरेर आज हाम्रो गाउँको बिचमा उहाँहरूले आज ल्याउनु भयो। यो योजनाको आज एउटा शिलान्यास भनौँ है, उहाँको एउटा जुन योजना आज उहाँहरूले उयो गर्नुभयो है। र यसमा अब अझै पनि हामीले उहाँहरूलाई एउटा माग राखेको छौँ गाउँको तर्फबाट, यो जुन चाहिँ आज 60-65 घरले मात्रै यसलाई उपभोग गर्ने पाउने, अनि अझै 100-200 मिटर चाहिँ अझै माथि चढाउँदाखेरि चाहिँ हामीले धेरै झन्डै 150-200 घरले चाहिँ आज हामीले यसलाई उपभोग गर्न पाउने मौका पाउने हुँदाखेरि उहाँहरूलाई हामीले यो एउटा माग राखेको छौँ है, उहाँहरूले सायदै पुरा गरिदिनुहुन्छ भन्ने हामी आशावादी छौँ।
शिलान्यास कार्यक्रममा सुचाचेन समष्टिका पूर्व विधायक विक्रम प्रधान र खण्ड प्रशासनिक अधिकारी आरके गुरुङको पनि विशेष उपस्थिति थियो।